सर, हजुरसँग अलिकति केही बुझ्न चाह्यो, के भएको केही बताइदिनु न।
अहिले भिडमा नबोल्नु है, हामी प्रक्रियामा छौँ, पछि कुरा गरौँ, अहिले नबोल्नु सर।
हजुर, अहिले बताउन मिलेन?
अहिले नबोल्नु,
किन? अहिले चाहिँ हामीले यहाँको चाहिँ प्रहरी सरहरूसँग सोधिरहेका छौँ, उहाँहरूले चाहिँ केही बताउन मिल्दैन भनिराख्नु भएको छ। यो केराबारी 8 आमजुङीको यहाँ हेर्नुहोस्, पुलिस प्रशासन प्रहरीहरू यहीँ हुनुहुन्छ, तर उहाँहरूले केही बताउन मिल्दैन भनिराख्नु भएको छ। र एउटै घरका दुईटा बच्चाहरू चाहिँ यो कृष्ण क्रसरको खाल्डोमा चाहिँ विवश डुबेर चाहिँ मृत्यु भएको छ भने एकजनाको पोस्टमार्टमको लागि लगिसकेको र एउटा बच्चा त्यहीँ अझै त्यहीँ निकालेको छैन भन्ने कुरो चाहिँ आएको छ। र उहाँ हाम्रो प्रहरी सरहरूलाई सोध्न खोज्दाखेरि उहाँहरूले बताउन मिल्दैन भनिराख्नु भएको छ। सर, अनि यो सर बताइदिनु न के भएको, हजुरलाई थाहा त होला नि त, अलिकति थोरै केही बताइदिनु न, बताइदिनु न के भएको, अलिकति हजुरलाई थाहा भएको जानकारी।
ए दुईवटा बाबुहरू यहाँ, एउटा बाबु हराएको भनिसकेपछि यहाँ डुबेको फेला परेपछि आएर पत्ता गरियो।
हजुर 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 हजुर
फेरि अर्को जेठो बाबु पनि हराएको छ भनेपछि फेरि तल सरले फेला पऱ्यो।
दुइटै एकै ठाउँमा, पहिलो बाबु चाहिँ अलिकति अगाडि फेला पर्यो, अनि उसलाई चाहिँ पोस्टमार्टमको लागि लगिसकेको छ।
फरक फरक, अहिले फरक फरक ठाउँमा लगिसकेको छ।
अर्को बाबु चाहिँ फेला परेर निकालेकै छैन अहिले।
फेरि फेला परेन, फेला पऱ्यो छैन, यहीँ छ।
एकदम साथीहरू, एउटा बाबुलाई चाहिँ अहिले पनि निकालेको छैन, त्यहीँ चाहिँ खाल्डोमा अर्को बाबु पनि भेटिएको। एउटै घरका दुईटा बच्चा चाहिँ क्रसरको खाल्डामा चाहिँ त्यसरी चाहिँ विवश मृत्यु भएको छ र यहाँ व्यापक भिड लागिरहेको छ। अहिले चाहिँ तपाईँको चाहिँ अब प्रहरीहरू पनि आउनु भएको छ र उहाँहरूले चाहिँ खबर पाएअनुसार उहाँहरू आएर चाहिँ एकजना बच्चालाई चाहिँ निकालेर पोस्टमार्टमको लागि लगिसकेपछि फेरि अर्को बाबु त्यो खाल्डो खन्ने प्रक्रियामा चाहिँ अर्को बाबु फेरि भेटिएको उहाँले जानकारी गराउनु भएको छ।